एकल कविता वाचन।
नमस्ते। एकल कविता वाचन कार्यक्रममा प्राविधिक साथी महेश गेवालीसँगै म प्रस्तोता अच्युत घिमिरेको नमस्कार। युट्युब च्यानल सँगै तपाई यो कार्यक्रम प्युठानको रेडियो माण्डवीबाट पनि अहिले सुनिरहनु भएको छ। आजको एकल कविता वाचनमा मसँग कवि भवानी खतिवडा हुनुहुन्छ। उहाँको जन्म उदयपुर पञ्चावती गाउँपालिका नेपालटार हो भने अहिले काठमाडौँ तिनकुने बस्दै आउनुभएको छ। कृषि मन्त्रालयको कृषि विभाग अन्तर्गत कार्यरत हुनुहुन्छ। आज कवि भवानी खतिवडासँग कुराकानी गर्दै उहाँले छन्दमा लेख्नुभएका कविताहरू पनि सुन्छौँ। भवानीजी, तपाईँलाई स्वागत छ। कति भयो कविता लेख्न थाल्नुभएको?
मैले बाल्यकालदेखि नै कविता लेखेँ, तर छन्दमा लेखेको चाहिँ 2 वर्ष मात्रै भएको छ।
बाल्यकालदेखि कविता लेखेको मान्छेलाई 2 वर्षपछि छन्दमा लेख्ने बानी कसले लगाउनु भयो?
मलाई चाहिँ एउटा जीवनमा एउटा यस्तो मोड आइपुग्यो। म 2 वर्ष अगाडि नसाले थलिएँ। म 3 महिना चाहिँ ओछ्यान परेँ।
हजुर,
त्यो बेलामा चाहिँ मैले अब कसरी म जीवन मैले चाहिँ काट्ने भन्ने मलाई एकदमै ठुलो मानसिक मतलब पीडा पनि भयो। त्यो बेलामा अब म सामाजिक सञ्जालमै नै मेरो साथी हुन्थ्यो दिनभरि एक्लै रहँदाखेरि। र त्यसै सन्दर्भमा मैले छन्द चौतारी र प्रतिभा निकुञ्ज यो दुईटा पेज मार्फत मलाई चाहिँ छन्द कविता पढ्दै पढ्दा पढ्दै पढ्दा पढ्दै लेख्ने रहर जाग्यो र मैले पनि कोसिस गर्दै गएँ र छन्द कवितामै रस बस्यो र त्यसमै लाग्दै आएको छु।
सम्झिनुहुन्छ पहिलो छन्द कविता कुन छन्दमा लेख्नुभएको थियो?
पहिलो छन्द कविता मैले भुजङ्ग प्रयातमा लेखेको छु होइन, तर त्यो कविता मैले अहिले लिएर आएको छुइनँ। एउटा गजल टाइपको लेखेको थिएँ सुरुमा मैले छन्द कविता। यहाँ जित हाम्रो छुटायौ कि सोच, यस्तो टाइपको थियो, मलाई सबै सम्झना छैन।
मिठो रहेछ स्वर त, तपाईँले मेलोडी अलिकति दिइहाल्नुभयो, कस्तो रस लाग्यो। अब सुनाउने कुन त पहिलो सुनाउने, त्यसबाट थाहा हुन्छ अझ बढी पुरै रस लिन पाइन्छ।
पहिलो कविता चाहिँ मेरो चक्रव्यूहहरू तोडौँ भन्ने कविता छ। यो नारीहरूकै वेदना, नारीहरूकै आवाज हो। म त्यही कविता वाचन गर्नेछु।
हजुर हजुर।
जात एकै छ नारीको, वरको परको नभई, उत्पीडन सबैको हो, तेरो मेरो नभई कतै। हिंसाका बल्दछन् लप्का हामी माथि अझै पनि, सबैका दुःखमा दुख्छौँ जसलाई परे पनि। नखोजी फुलको बाटो काँडा टेकी हिँडेपछि, हामी हौँ अबला भन्ने भाव त्यागी बढेपछि। हामी ज्वालामुखी कैयौँ विस्फोट गर्न सक्दछौँ, न्याय अन्यायका खाल्डा सजिलै पुर्न सक्दछौँ। सुख शान्ति र आशाका नौला दीप जलाउँदै, प्रभाती रविको ऊर्जा बटुली जुर्मुराउँदै, छाउका घरलाई नै पाठशाला बनाउला, चेतनाको छरी बीज अँध्यारो चिर्न जाउला। शिलालाई खियाएर जलले मार्ग खोल्दछ, वीरले भाग्यको रेखा आफूले नै बदल्दछ। बोकी विचारका अस्त्र साहसी बन्नु पर्दछ, समस्या जति नै आउन् धैर्यले जित्नु पर्दछ। न्यायका समावस्था निराशा मिल्न सक्दछ, आत्मविश्वास बोकेर हिँडे जित अवश्य छ। चक्रव्यूहहरू तोडी बनी सङ्कल्पमा स्थिर, उत्साही पाइला हाम्रा लम्काउँ चुचुरातिर, उत्साही पाइला हाम्रा लम्काउँ चुचुरातिर।
यो मिठो स्वर कवि भवानी खतिवडाको। भवानी खतिवडा उदयपुर पञ्चावती गाउँपालिका नेपालटारमा जन्मनु भएको, अहिले काठमाडौँ 3 कुने बस्नुहुन्छ। मिठा कविता 2 वर्षदेखि मात्रै, गएको 2 वर्षदेखि मात्रै उहाँ छन्दमा लेख्नुहुन्छ। त्योभन्दा अघि उहाँले गैर छन्दका अथवा गद्य कविताहरू नै लेख्नुभयो। गद्य कविता कति पुगे?
मैले गद्य कविता लेखिनँ, मैले चाहिँ झ्याउरेमा कविताहरू लेखेँ र मैले जम्मा दुईटा गद्य कविता लेखेको छु। एउटा चाहिँ त्यो सप्तरीमा जुन बच्चा बगाइयो, त्यो बगाएको बच्चाको वेदना मैले एउटा लेखेको छु होइन। म चाहिँ बच्चाको, र अर्को एउटा चाहिँ मलाई एकदमै दुखी रहेको विषय, समाजमा अहिले पनि बोक्सीका नाउँमा जुन प्रताडना नारीहरूले भोगिरहनु भएको छ, आमा दिदीबहिनीहरूले, त्यो बोक्सीको सन्दर्भमा मैले एउटा कविता लेखेको छु। जम्मा दुईटा कविता हो मेरो गद्य।
भनेपछि त अरू त पद्य नै हुन्, तर छन्द मात्रै पछि सुरु भयो।
मेरो हजुर, मैले शास्त्रीय छन्दमा लेखेको धेरै भएको छैन, तर लय समातेर नै मैले कविता लेख्थेँ। त्यसलाई पनि भन्न चाहिँ छन्द नै भनिने हो होइन, तर शास्त्रीय छन्द ठ्याक्कै व्याकरणको नियम त्योभित्र चाहिँ नपरेको अवस्था मात्रै हो।
अघि मैले सोद्धाखेरि गजल शैलीको भन्नुभयो, गजल पनि लेख्नुहुन्छ हो?
गजल चाहिँ म लेख्दिनँ। मैले त्यो सुरुमा सिक्दाखेरि गजल लेखेँ। गजलको अर्कै नियम रहेछन्, गजलका अर्कै चाहिँ होइन कुराहरू छन्, त्यो विषय चाहिँ मलाई त्यति ज्ञान भएन, त्यसैले मैले गजलमा हात हालेको छैन।
के के विधामा कलम चल्छ?
म छन्द कविता लेख्छु र संस्मरण सुरु गरेको छु लेख्नलाई। संस्मरण लेख्न, यात्रा संस्मरणहरू लेख्न थालेको छु।
यात्रा धेरै गर्नुभएको छ?
यात्रा त मैले मेरो कार्यालयको कामको सिलसिलामा खास गरिकन अब म पछिल्लो समयमा अलि केन्द्रीय कार्यालयहरूमा बस्दाखेरि चाहिँ अनुगमनको क्रममा धेरै हिँड्नुपर्ने हुँदाखेरि मैले यात्रा चाहिँ एकदमै गरेको।
कहाँ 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 पुग्नु भएको छ?
म पूर्वका करिब करिब सबै जिल्ला पुगेँ होइन, पूर्वाञ्चलदेखि लिएर यो उपत्यकासम्मका, र त्यसपछि पछिल्लो समयमा म डडेलधुरा, डोटी हुँदै मुगु, जुम्ला, कर्णाली अञ्चल पनि घुमेँ। त्यसरी घुमेको छु।
घुम्दाखेरि पनि कविता फुर्नमा फरक पर्छ होला है?
घुम्दाखेरि म त्यो ठाउँको एउटा ठाउँ विशेषको मैले कविता लेख्ने गरेको छु। मैले जुम्ला पुगेर रारा घुम्दाखेरिको कविता पनि छ, त्यो छन्दमा छैन, तर त्यो चाहिँ लोकलयमा मैले लेखेको छु, लोक छन्दमा।
अब कुन सुनाउने हामीलाई तयार पार्नु भएको छ?
अब मैले हाम्रा अग्रज कवि शिरोमणिलाई प्रति मेरो चाहिँ समर्पण भाव एउटा कविता छ, म त्यही कविता सुनाउँ है त। हे प्यारा कवि लेखनाथ दिलमा आए बनाऊ घर, छर्दै ज्योति कवित्वको हृदयका दुर्भाव टाढा गर। छौ मेरो मनभित्र काव्य ऋषि हे आदर्श संवाहक, आस्था दर्शन नीति या प्रकृतिका सन्देश सञ्चारक। तिम्रो जीवन साधनामय थियो ज्ञानीहरूको सरी, बाँड्यौ ज्ञान अमूल्य यो मुलुकमा आफ्नो कलाले भरी। तिम्रा पद्य हरेक सूक्तिमय छन्, छन् नीति सञ्चेतना, लेख्यौ काव्यहरू टिपी प्रकृतिका आदर्शका भावना। तिम्रो काव्य सरित प्रवाह बीचमा बग्दै पुगौँ कि कतै, तिम्रो काव्य सरित प्रवाह बीचमा बग्दै पुगौँ झैँ कतै, सारा विश्व भुली यही मधुरिमा पिउँदै बसौँ झैँ कतै। छोडी काम सबै हरेक कविता कण्ठस्थ पारौँ किमा, तिम्रै कञ्चन काव्यले हृदयको ढोका उघारौँ किमा।
तिम्रा लेखनबाट जीवन कला ऊर्जा बनी आउँछ, तिम्रा काव्य पढेर चिन्तन गरे अज्ञान अस्ताउँछ। यस्तो लाग्दछ काव्यमा उपनिषद सारा अटाएसरी, वेद व्यास यहाँ लुकी हजुरको औँला समाएसरी। चाहे होस् ऋतुको विचार अथवा लालित्यको होस् कथा, चाहे बुद्धि विनोद होस् तरुण होस्, देखिन्छ उत्कृष्टता। देऊ काव्यहरू रचेर मनको एउटा कुनामा बसी, पाउ डुब्न सुरम्य काव्य रसमा देऊ मलाई मसी। पाउ डुब्न सुरम्य काव्य रसमा देऊ मलाई मसी।
म कविताको तारिफ गरौँ कि स्वरको?
मेरो स्वर त म आफूलाई त्यति राम्रो लाग्दैन हैन, कवितामा म सिकारु छु, के को तारिफ गर्नुहुन्छ र।
होइन, तपाईँको राम्रो छ स्वर, यति धेरै तान्ने खालको छ कि त्यो वाचनले झन् बढी तानिरहेको छ मलाई। यद्यपि कविता नराम्रो भन्न खोजेको होइन, कविता पनि राम्रो छ। 2 वर्षकै बिचमा यति राम्रो गरी वाचन गर्न सक्नको लागि त झ्याउरेमा असाध्यै धेरै रुचि भएर पहिलेदेखि प्र्याक्टिस बढी गर्नुहुन्थ्यो।
मलाई बाल्यकालमा मेरो पिताजीले घरमा वाचन गर्नुभएका श्लोकहरू, रामायण हैन, रामायणहरू मलाई चाहिँ सानैमा पनि धेरै कण्ठस्थ थियो। त्यसपछि गीता, मेरो पिताजीले बिहानभरि गीता पाठ गर्नुहुन्थ्यो, पछि आमाले पनि गर्नुभयो होइन। उहाँहरू चाहिँ त्यो गीता पाठ गरेर उहाँहरूको नित्य कर्म थियो। ती गीताका धेरै श्लोकहरू मलाई कण्ठस्थ थिए। त्यो हिसाब मलाई त्यो बेलामा मलाई कण्ठस्थ भएका श्लोकहरू छन्।
अहिले सम्झिनुहुन्छ कुनै कुनै?
न त फर्की जान्या न त मकन लान्या वन पनि, भन्या मर्छु ख्वामित अब अरू कुरा केही नभनी। भनी आसन बाँधी जब मरणमा निश्चय धर्या, खुसी भई श्रीरामले पनि अति दयालु मन गर्या।
यस्तो चाहिँ बुवा आमाले पढ्दै जानुभएपछि तपाईँ एकदमै यसलाई मन पराउँदै,
हजुर, मेरो पिताजीले पढ्दाखेरि यति मिठो लाग्थ्यो कि त्यो मलाई पनि त्यो पिताजी नभएको बेलामा यताउता गएको बेलामा बहुत डर लाग्थ्यो। उहाँसँग गएर झुम्मिएर छेउमा बसेर पढ्छु पढ्छु भन्नलाई पनि डर लाग्थ्यो त्यो बेलामा होइन। उहाँ नभएको बेलामा थपक्क पल्टाएर पढ्थेँ म, त्यति मिठो लाग्थ्यो, त्यसरी पढिन्थ्यो।
बुवा हुँदा किन त्यो बेलामा महिलाले पढ्नुहुन्न भनेर रोक्नुहुन्थ्यो?
होइन, बुवासँग त्यस्तो त थिएन, बहुत प्रेम गर्नुहुन्थ्यो, तर बाल्यकालमा अब पिताजीसँगको डर त्यो हामी छौँ, हाम्रो पुस्तासम्म चाहिँ त्यो थियो कि त्यो जेनेरेसन ग्याप र त्यो पिताजीप्रतिको अलिकति बाँकी थियो त्रास, त्यसै कारणले।
तपाईँको बुवा आमाको जुन यो काव्य वाचनको चेत तपाईँलाई जुन ल्यायो नि उहाँहरूको वाचनले, त्यो चाहिँ तपाईँका अरू दाजुभाइ दिदीबहिनी को को कतिजना हुनुहुन्छ, उहाँहरूमा ल्यायो कि ल्याएन?
हजुर, हामी मेरो पिता माताका एक दर्जन छोराछोरी हौँ हामी, 8 छोरी र 4 छोरा हामी अहिले पनि छँदैछौँ। पिताजी बित्नुभएको 2059 सालमा। त्यसपछि बाल्यकालमा मलाई पिताजीले स्कुलका कार्यक्रमहरूमा आफूले लेखिदिनुहुन्थ्यो र यो गएर वाचन गर्नु है, तैँले गाउनु है भनेर मलाई गीतहरू लेखिदिनुहुन्थ्यो होइन। एकपटक चाहिँ हामी पढ्ने स्कुलको पुरै छाना चुहेर लथालिङ्ग, पढ्नलाई एकदम मुस्किल थियो, खरको छाना, र एउटा सांस्कृतिक कार्यक्रम गर्ने र सहयोग सङ्कलन गरेर छानो फेर्ने कुरा थियो होइन। म सानै थिएँ त्यो बेलामा, म 4 कक्षामा पढ्थेँ। पिताजीले मलाई एउटा गीत लेखिदिनु भयो र त्यो बेलामा मुना मदन नाटक पनि हामीले मतलब विद्यालयले त्यो कार्यक्रम गरेको थियो। त्यो मुना मदनको मुना बनेर मैले त्यो पहिलो पटक नाटकमा म भूमिका खेलेको मान्छे हुँ होइन। र त्यो बेलामा गाउँलेहरूले पैसा सङ्कलन गरेपछि हामीले टिनको छानो फेरेर टिनको छानामा पढ्न पाएका थियौँ। त्यो बेलामा मलाई पिताजीले लेखिदिनु भएको गीत अहिले पनि मेरो ओठमा, त्यो बाल्यकालको गीत मैले कहिल्यै बिर्सिनँ।
आहा, सुनाउनु न।
मलाई त्यति मतलब माया गर्दाखेरि पनि पिताजीसँग अलिक धक त लाग्थ्यो होइन, तर पनि स्कुल हाम्रो डाँडाको टाउकामा, लेखौँ पढौँ यही छ सम्झना, पढ्न पाइँदैन स्कुल चुहेर बस्ने ठाउँ छैन, पढ्न पाइँदैन स्कुल चुहेर बस्ने ठाउँ छैन। यो मेरो पिताजीले लेखिदिनु भएको गीत थियो, तर स्कुल गएर त्यो आफूले लेखेको भनेर गाउनु है भन्नुभएको थियो। त्यो एउटा होइन, त्यसरी मतलब यो साहित्य क्षेत्रमा मैले नजान्दै, मैले नबुझ्दै, मैले पिताजीबाट जुन ज्ञान मैले लिनुपर्ने थियो त्यो पनि थाहा नपाउँदै पनि म त्यता लागिसकेको रहेछु, मलाई थाहा थिएन, त्यो बेलादेखि लागेको हुँ।
त्यसरी सिकियो, त्यसरी सिक्ने प्रायले त्यसरी रहेछ। कति राम्रो। तपाईँको कुरा सुनिरह्यो भने कविता छुट्ने भयो, कविता सुन्यो भने कुरा छुट्ने भयो। अर्को एउटा कविता सुनाउनुहोस् न।
अब एउटा यो शालिनी छन्दमा छ, यो कविता वाचन गर्छु। वर्षा भाग्यो ब्यौमा टल्क्यो टलक्क, डाँडा पाखा रश्मिले छन् झलक्क, चम्की चम्की हिउँचुली मुस्कुराए, खोला नाला सँगले कलकलाए, केही चिसो चल्न थाल्यो बतास, न्यानो न्यानो घामको लाग्छ आस, भाका हाली प्रीतिको बाँसुरीले, मिठा मिठा राग भर्छन् चरीले, लर्केका छन् खेतमा धानवाला, फुल्छन् नाना पुष्प थुङ्गा निराला, नाच्छन् डाँफे लेकमा पंख खोली, चारो टिप्दै फुरफुराए जुरेली, ज्योत्सना छर्दै चन्द्रमा जगमगाए, पर्दा खोली लाख तारा उदाए, को शिल्पी हो को कलाकार होला, जसले हाम्रो भावनामा नछोला। झल्क्यो शोभा शारदीयामभित्र, खुल्दै आयो सृष्टिको दिव्य चित्र, आस्था फुल्ने धन्य मेरो छ देश, पोखे जस्तो सृष्टि शोभा शेष, यो छातीमा प्रेम धारा पलायो, एउटा आशा चित्तमा सलबलायो, लेखौँ जस्तो एक नौलो कहानी, सिर्जी सिर्जी सिद्धियो जिन्दगानी, सिर्जी सिर्जी सिद्धियो जिन्दगानी। धन्यवाद।
साह्रै मिठो यो कविता कवि भवानी खतिवडाको हो। उहाँ उदयपुरमा जन्मनुभएको, पञ्चावती गाउँपालिका नेपालटारमा, अहिले तिनकुने काठमाडौँ बस्नुहुन्छ। कृषि मन्त्रालय कृषि विभागमा कार्यरत हुनुहुन्छ। तपाईँ एकल कविता वाचन अच्युत घिमिरे बुलबुल युट्युब च्यानलसँगै प्युठान खलङ्गाको रेडियो माण्डवीबाट पनि सुनिरहनु भएको छ। एकल कविता वाचन लिएर हामी केही बेरमा आउनेछौँ, सुन्दै गर्नुहोला।
एकल कविता वाचन।
कार्यक्रम एकल कविता वाचनमा तपाईँलाई फेरि स्वागत छ। आजको एकल कविता वाचनमा मसँग कवि भवानी खतिवडा हुनुहुन्छ। उदयपुर पञ्चावती गाउँपालिका उहाँको जन्मस्थल, अहिले काठमाडौँ तिनकुने बस्नुहुन्छ र कविता लेख्नुहुन्छ छन्दमा। 2 वर्षदेखिबाट छन्दमा लेखिरहनु भएको छ। त्योभन्दा अघि झ्याउरे अथवा लोक छन्दमा लेख्ने गर्नुहुन्थ्यो र कविता नै बढी लेख्नुहुन्छ, अरू विधाभन्दा बढी कवितामा सक्रिय हुनुहुन्छ, कवितालाई माया गर्नुहुन्छ। वाचन पनि निकै मिठो हामीले सुनि नै हाल्यौँ। मैले उहाँसँग कुराकानी धेरै गर्न किन पाएको छ भने कविता छुट्छ भनेर पनि कुराकानीभन्दा बढी कवितातिरै ध्यान दिइरहेको छु। अब कवितासँगै कुराकानी पनि अगाडि बढाउँछु। तपाईँलाई फेरि स्वागत छ भवानीजी। यतिका कविता लेख्नलाई तपाईँले अघि भन्नुभएको फेसबुक ग्रुपले मात्रै त काम गरेन, गुरु को हुनुहुन्छ तपाईँको?
मेरो छन्द कविताको पहिलो गुरु हुनुहुन्छ प्राध्यापक होम सुवेदी, उहाँ झापामा हुनुहुन्छ। उहाँ चाहिँ मेरो चाहिँ मैले क्याम्पस अध्ययन गर्दा मलाई पढाउने गुरु पनि हुनुहुन्थ्यो र 2 वर्ष अघि गुरु र मेरो फेरि फेसबुकमा हामी जोडियौँ र गुरुले मलाई यो छन्द कवितामा होइन त्यसको सूत्रहरूको सन्दर्भमा गुरुले मलाई थुप्रै सहयोग गर्नुभयो, मेरो पहिलो गुरु। त्यसपछिको मेरो म धेरै गुरुहरू हुनुहुन्छ, नाम भनेर यहाँ चाहिँ म गुरुहरूको नाम भनेर समय खेर फाल्न चाहन्न, कसैको नाम छुटे अन्याय हुन्छ। प्रतिभा निकुञ्ज जुन छ त्यहाँ धेरै गुरुहरू हुनुहुन्छ, मूर्धन्य स्रष्टाहरू हुनुहुन्छ। त्यहाँ निर्मोही व्यासदेखि लिएर गिरिराज जोशी, होम सुवेदी, जीवन काश्यप, यसै गरी अरू गुरुहरू पर्वतराज घिमिरे युवा हुनुहुन्छ तर हामीलाई एकदमै मार्गदर्शन गर्नुहुन्छ। यस्तो टिम छ। त्यो टिमबाट मैले चाहिँ हरेक दिनको अभ्यास, हाम्रो सन्ध्याकालीन अभ्यास हुन्छ, त्यो अभ्यासको सन्दर्भमा कहाँ गल्ती गऱ्यौँ होइन, एक श्लोक दुई श्लोक लेख्छौँ तर कहाँनिर गल्ती गऱ्यौँ, के पुगेन त्यहाँनिर, त्यसो गर्दै गर्दै 2 वर्षको बिचमा म जस्ता धेरै विद्यार्थीहरूले छन्द बुझ्ने मौका पाए र म पनि त्यसको एउटा लाभ प्राप्त गर्ने शिष्य हुँ। म मेरो पाठशाला हो प्रतिभा निकुञ्ज। र त्यसपछि छन्द चौतारीमा चाहिँ मैले कविताहरू पढेर पनि धेरै कविता सिकिन्छ होइन, जानिन्छ, अरूका कविताहरू पढ्ने अर्को मेरो दोस्रो पाठशाला छन्द चौतारी हो।
अब फेरि कवितातिर लैजान्छु, कुरा फेरि जोड्छु म। मलाई एउटा कुरा सोध्न मन लागेको छ, तर अब कविता सुनेपछि कुन सुनाउने अब?
अवश्य। म यो कविता एउटा सुनाउँछु। यो कविता चाहिँ 2 वर्ष अगाडि अमेरिकाबाट एउटा छन्द कविता भिडियो प्रतियोगिता भएको थियो। त्यो भिडियो प्रतियोगितामा यो प्रोत्साहन पुरस्कार प्राप्त गर्न सफल यो कविता हो। मैले यो कविता वाचन गर्छु।
हजुर हजुर।
साँच्चै देश तथा स्वदेश जनको माया बटुल्ने भए, सच्चा स्नेह लिएर भित्र मुटुको आस्था छिचोल्ने भए, माटोमा शिर राख आज अहिलै, सङ्कल्प एउटा गर बेग्लै उन्नतशील स्वस्थ बिरुवा रोपेर पानी छर। भिन्नै आकृति होस् तथापि सबको एकै छ भित्री मन, भिन्नै संस्कृति होस् तथापि सबमा उस्तै छ आफ्नोपन। अर्काको अधिकारमाथि जहिलै सम्मान हाम्रो रहोस्, यी साना चलखेलबाट कहिलै आस्था बिरामी नहोस्। नेपाली जनका करोड दिलमा नेपाल एउटै बसोस्, एउटाको सुख दुःख देशभरको चिन्ता र चासो बनोस्। हाम्रा राष्ट्रिय चेतना मुलुकमा फैलेर एउटै बनुन्, लाखौं चिन्तन हुन् तथापि तिनका उद्देश्य एउटै बनुन्। माटाको ममता गढेर मुटुमा आस्था टुसाओस् अब, पाखा पर्वतका समस्त जनमा माया सुसाओस् अब। लाखौं वीर शहीदका रगतले पायौं नयाँ जीवन, हामी उठ्नु पर्यो उठौँ मुलुकमा छोडेर स्वार्थीपना। हिन्दू मुस्लिम बौद्ध या हिन्दू मुस्लिम बौद्ध या शिखर हुन्, जोडेर बस्छन् कुमा, पोख्छन् सिर्जनका अमूल्य पसिना, छर्छन् सुनौलो श्रम। मानौ यो सब देशभक्त जनको उत्थान, मानौ यो सब देशभक्तहरूको उत्थानको छाल हो, लाखौं जात र जातिको मुटु छुने यो देश नेपाल हो। लाखौं जात र को मुटु छुने यो देश नेपाल हो, यो देश नेपाल हो।
भवानीजीले स्कुलिङ कहाँ उदयपुरबाटै गर्नुभयो अनि कलेज कहाँ, कुन स्कुल पढ्नुभएको?
हजुर, मैले विद्यालय चाहिँ मैले पञ्चावती माविमा पढेँ, जहाँ चाहिँ 2000 त्यो ऐतिहासिक गढी हो। 2028 सालमा पञ्चावती त्यो उदयपुर गढीबाट सदरमुकाम चाहिँ रातारात चोरेर चाहिँ गाईघाट ल्याइएको थियो। त्यो ऐतिहासिक ठाउँमा छ पञ्चावती मावि, म त्यहीँ पढेँ। त्यसपछि मैले प्राविधिक शिक्षा पढेँ, लाहानमा आएर पढेँ र त्यसपछि म जागिरको सिलसिलामा झापा पोस्टिङ भयो। मैले लोकसेवा पास गरेँ, झापा पोस्टिङ भयो र मैले मेची क्याम्पसमा पढेँ। त्यसपछि पछि उपत्यकामा छिरेरै पढेको हुँ। बाँकी यहाँ आएपछि मैले मास्टर मैले चाहिँ एमए गरेँ रुरल डेभलपमेन्टमा र त्यसपछि एलएलबी मैले कानुनमा स्नातक पनि सकेँ।
यहाँ आइसके के पढ्नुभयो उपत्यका आइसके?
यहाँ अलिअलि पढेको, तर मलाई नेपाली नपढेकोमा अहिले पछुतो लागिरहेछ।
पढाइ त सबै भ्याउनु भएछ त।
जुन मलाई छन्द कविताले मलाई जुन खड्काइरहन्छ, मैले नेपाली चाहिँ पढिनँ, त्यो चाहिँ मलाई पछुतो अझै बाँकी छ।
स्कुल कलेज पढ्दाखेरि पनि कविता लेख्नुहुन्थ्यो वा नलेखे पनि कतै कतै गायन सायनमा यसो स्वर मिठो भएर तपाईँलाई उभ्याउँथ्यो कि जस्तो लाग्यो?
होइन, म विद्यालय लेभलमा कविता प्रतियोगिताहरू हुँदाखेरि मैले कविता लेखेर तुरुन्तै लेखेर वाचन गरेर थुप्रै पुरस्कारहरू सानामा मैले प्राप्त गरेको थिएँ, गरिरहन्थेँ। त्यसपछि पछि यो जागिरकै दौरानमा हिँडिरहँदाखेरि पनि कतै कतै हुन्थ्यो प्रतियोगिता, त्यो प्रतियोगितामा सकसक लागिरहन्थ्यो, म लेखेर गइहाल्थेँ, उपस्थित हुन्थेँ, केही न केही पुरस्कार लिएर म हिँड्थेँ। त्यस्तो थियो। कहिले तिज गीत प्रतियोगिता हुन्थ्यो, म गीत पनि लेख्छु, गाउँथेँ, गीत गाउँछु, अलिअलि पुरस्कार पाइहाल्छु होइन। त्यस्तो सानोतिनो कार्यक्रम भन्दा पनि त्यसरी जित्ने गर्दै गर्दै आउँदा मैले हौसला प्राप्त गर्दै गर्दै आएँ।
कति राम्रो तपाईँको त कुरा सुन्दाखेरि एकदम कसरी एउटा प्रतिभा बन्छ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण दिनुभयो। कवि भवानी खतिवडा हुनुहुन्छ हामीसँग आज, एकल कविता वाचन तपाईँ सुन्दै हुनुहुन्छ र एकल कविता वाचनमा फेरि उहाँको अर्को एउटा छन्द कविता सुन्छौँ।
हजुर, मैले अरू अरू छन्द सुनाइसकेँ, अब भुजङ्ग प्रयात छन्दमा जान इच्छा जाग्यो। कुनै स्वर्गको छैन आशा मलाई, न ऐश्वर्यको नै पिपासा मलाई, कहाँ सक्दछौ फेर्न मेरो स्वभाव, छ यही गर्विलो स्वाभिमानी अभाव, छ यही गर्विलो स्वाभिमानी अभाव, तिमी शत्रुका पाउमा पर्न सक्छौ, हुँदा फाइदा जे सुकै गर्न सक्छौ, कहाँ मिल्छ तिम्रो र मेरो स्वभाव, मलाई प्रिय स्वाभिमानी अभाव, पराई हुँदै अन्त धाउन्न कहिल्यै, म मागेर खाने चिताउन्न कहिले, पराई हुँदै अन्त धाउन्न कहिल्यै, म मागेर खाने चिताउन्न कहिल्यै, स्वयं भोक नै गर्वले बोल्छ स्वयं भोक नै गर्वले बोल्छ, अहो गर्विलो स्वाभिमानी अभाव, यही झोपडी शान्तिको गीत बोल्छ, यही स्वेदले नित्य पीयूष घोल्छ, श्रमिको छ स्वादिष्ट यही सिस्नो साग, झनै गर्विलो स्वाभिमानी अभाव, म आदर छोडी कहाँ बाँच्न सक्छु, म आदर्श छोडी कहाँ बाँच्न सक्छु, र अन्याय भोग्दै कहाँ हाँस्न सक्छु। हुँदा चित्तमा चेतनाको प्रभाव, भयो गर्विलो स्वाभिमानी अभाव, भयो गर्विलो स्वाभिमानी अभाव।
शब्दहरू आफै बोल्दैनन्। कवितालाई मिठो स्वरले सस्वर वाचन गरिसकेपछि जीवन प्राण भरिएको महसुस हुन्छ। ठिक यति बेलामा हाम्रो स्टुडियोमा यही महसुस गरिरहेको छु अहिले कवि भवानी खतिवडाको आवाज सुनेर। उदयपुरमा जन्मिनुभएको, पञ्चावती गाउँपालिका उहाँको नेपालटार उहाँ जन्मनुभएको ठाउँ, काठमाडौँ 3 कुने बस्नुहुन्छ। कृषि विभागमा कृषि प्राविधिकका रूपमा कार्यरत हुनुहुन्छ र मजासँग सक्रिय हुनुहुन्छ कवितामा, निकै समर्पित पनि हुनुहुन्छ। कुरा सुन्दैखेरि समर्पित जस्तो पनि लाग्छ। पूर्वदेखि पश्चिमसम्मका यस्तै कविता प्रेमीहरू, कवितामा समर्पित व्यक्तित्वहरूलाई जोड्ने कार्यक्रम एकल कविता वाचनमा आज उहाँसँग कुरा गर्दै कविता सुन्दैछौँ हामी। तपाईँले यति मिठोसँग वाचन गर्नुहुन्छ है, अब यो मञ्च पाउँदा मञ्चमा होला, अब यस्तै कार्यक्रममा कहिलेकाहीँ घरमा पनि खाना बनाउँदै गुनगुन गुनगुन गर्दा अथवा घरमा सक्रिय भएर छोराछोरीसँग लाग्दा, बस्दा, खेल्दा, हाँस्दा आउँछन् कहिलेकाहीँ?
म एक्लै रहँदाखेरि मेरो मुखमा कि कविता हुन्छ कि गीत हुन्छ। त्यति मात्रै होइन, म स्कुटरमा एक्लै हिँडिरहेको बेलामा पनि म गुनगुनाएरै हिँड्छु होइन। मलाई गुनगुनाएर स्कुटर चलाउन आनन्द लाग्छ। त्यसैले मेरो साथी जहिले पनि मेरो चाहिँ गुनगुनाहटै मेरो साथी हुन्छ होइन।
गुनगुनाउँदा कस्तो, के के गुनगुनाउनुहुन्छ? कविता बाहेकको चाहिँ के हुन्छ यसो सुन्न मिल्छ?
कविता बाहेकको गीतहरू हुन्छन्, अत्यन्त मिठो लागेको गीतहरू, आफूलाई मन परेको गीतहरू एकदम किन नपाउनु होइन।
सुन्न पाइँदैन? एउटा सुनाउनु त।
भन्छन् कोही जिन्दगी यो कर्कलाको पानी जस्तै हो, कोही भन्छन् जिन्दगी यो डुबी जाने घाम जस्तै हो, म त भन्छु सृष्टिकै अमूल्य उपहार, मानिसको जुनी झैँ के छ र बराबर, बाँचुन्जेल गरौँ रमाइलो।
यस्तो मिठो तपाईँ गायिका किन भन्नु भएन?
होइन, मेरो त्यस्तो गाउने गरेको स्वर चाहिँ फेरि छैन। स्वर पनि आफू मैले स्वर चिन्ने गरेको छु, त्यसैले मेरो स्वर गाउन लायक छैन।
घरमा को को हुनुहुन्छ सोधेको थिएँ मैले अघि।
घरमा मेरो
तपाईँहरू 12 जना दाजुभाइ दिदीबहिनी त थाहा भयो, यता तपाईँको घरपट्टि
हजुर, मेरो घरतिर चाहिँ 5 जना दाजुभाइ, मेरो जेठाजु देवर, म माइली बुहारी हुँ। अहिले सासू ससुरा हुनुहुन्छ र हामी 5 जना दाजुभाइ, तर आफ्नै आफ्नै कर्मक्षेत्रमा खटिरहेका छौँ, डटिरहेका छौँ, आफ्नै आफ्नै हिसाबले बसिरहेका छौँ। अहिले काठमाडौँमा चाहिँ हामी दुईवटा छोराछोरी र हामी पति पत्नी गरेर 4 जनाको परिवार यहाँ छ।
छोराछोरीलाई कविता सिकाउनु भएको छ?
मेरो छोराछोरी चाहिँ कस्तो छ भने पढाइमा अत्यन्तै लगनशील र एकैछिन पनि उनीहरूको पढाइ यताउता भयो भने चाहिँ एकदम स्ट्रिक्टली।
कुन लेभल पढ्नुहुन्छ?
मेरो छोरीले चाहिँ आउने माघमा एमबिए सम्पन्न हुन्छ, छोरीको पढाइ सकिन्छ, एमबिएको पुरा हुन्छ, टियुमा किर्तिपुरमा पढ्दैछिन्। छोरो पुल्चोकमा इन्जिनियरिङ गर्दैछन् होइन। छोरोले त्यो निजामती सेवामै हो, उहाँ पनि निजामती सेवामै।
श्रीमान के गर्नुहुन्छ?
र बच्चा बच्चीको पढाइको अत्यन्तै चिन्ता लाग्छ, उनीहरू आफै चिन्तित छन्, त्यस कारणले म कवितातिर त्यस्तो।
कहिलेकाहीँ कविता श्रीमानलाई पनि सुनाउनुहुन्छ?
मेरो श्रीमानलाई चाहिँ कविता मलाई भन्दा राम्रोसँग थाहा छ।
लेख्नुहुन्छ?
उहाँले संस्कृत पनि पढ्नुभयो उत्तर मध्यमा, त्यसपछि नेपालीमा नै पढ्नुभयो, त्यसैले उहाँलाई मलाई भन्दा बेसी धेरै उहाँलाई थाहा छ। र म कविता लेखिसकेपछि सबभन्दा पहिले मैले सुनाउने मेरो श्रोता मेरो पति नै हुनुहुन्छ, म उहाँलाई सुनाउँछु।
कति राम्रो। श्रीमानले जाँच दिने, बेला बेलामा हेरिदिने, आफू लेख्नुहुन्न संस्कृत पढेको हुनाले अझ बढी तपाईँलाई हेरेर गाइडलाइन पनि दिनुहुन्छ र सुनिदिनुहुन्छ तपाईँको कविता बसेर।
एकदम एकदम एकदमै उहाँलाई मलाई भन्दा कविताको बारेमा धेरै उहाँलाई ज्ञान छ, तर कविता त्यति लेख्न चाहिँ लेख्नुहुन्न, तर बाटो बताउन सक्नुहुन्छ।
त्यो क्षमता।
अब हामी लगभग अन्त्यतिर छौँ, एउटा कविता सुनाउने समय छ। कुन छन्दको कुन कविता सुनाउने त अब?
त्यसो भए म एउटा अब सुनाउनु पर्ने कविताहरू अरू धेरै छन्, म सुनाउलै भनेर लिएर आएको थिएँ होइन।
अरू फेरि अर्को कार्यक्रममा कुनै दिन बसौँला हामी।
ठिकै छ, म एउटा म जान्न छाउ, म यो कविता सुनाउँछु। छाउ अझै पनि मासिएको छैन, छाउ अझै पनि कानुन त छाउ चाहिँ छैन भने पनि छाउ अहिले पनि लागू भइरहेको रहेछ। म सुदूरपश्चिम गएँ अस्ति भर्खरै माघ फागुनमा, मलाई त्यो छाउले जहिले पनि छोइरहने विषय हो। यसैको सन्दर्भमा मैले लेखेको छु, यो कविता वाचन गर्छु।
हजुर हजुर।
छोरी भई जन्मनु व्यर्थ ठान्ने, यो सृष्टिको रीति अनिष्ट मान्ने। छोरी भई जन्मनु व्यर्थ ठान्ने, यो सृष्टिको रीति अनिष्ट मान्ने। कुरीति तोड्ने मनको अठोट, भोजन आमा अब छाउ गोठ, भोजन आमा अब छाउ गोठ। मेटी कुसंस्कार यही रमाई, म हिँड्छु नौला सपना सजाई। यो सृष्टिमा खै त कहाँ छ खोट, म जान्न बाबा अब छाउ गोठ। सङ्घर्षले पत्थर गल्न थाले, सञ्चेतना दीपक बाल्न थाले। मासिन्छ बैरी विषको प्रभाव, मासिन्छ बैरी विषको प्रकोप। दिदी नजाऊ अब छाउ गोठ। जो चाँदनीमा पनि देख्छ खोट, जो चाँदनीमा पनि देख्छ खोट, देख्दैनौ क्रन्दन पूर्ण चोट। निमोठेको म सहन्न बोट, भोजन दाजै म त छाउ गोठ। छन् रङ्ग यो जीवनका अनेक, पाषाणमा हुन्छ र के विवेक। ढुङ्गा पगाल्ने म ढुङ्गा पगाल्ने छ ममा ठोट, म जान्न कहिल्यै अब छाउ गोठ। बस्छन् जहाँ दानव सगबगाई, चुड्छन् तिनैले मृदु फुललाई। सहेर के बाँच्नु असह्य चोट, भोजन आमा म त छाउ गोठ। मुस्कानमा खुल्न तयार ओठ, खुलुन् सधैँ उच्चली अठोट। कहिल्यै नबल्झोस् अब जीर्ण रोग, त्यागौँ त्यसै कारण छाउ गोठ, त्यागौँ त्यसै कारण छाउ गोठ। धन्यवाद।
नसकिए पनि हुन्थ्यो जस्तो लागिरहेको थियो, सकिएछ। हामी कवि भवानी खतिवडाको स्वरमा कविता सुनिरहेका थियौँ। अब कविता सुन्ने क्रम सकिएको छ, समयले बिट मार्यो कार्यक्रमको। जाँदा जाँदै भवानीजीको यो कविता सुनेपछि, कुराकानी सुनेपछि मैले त कति कुरा सोध्न मन थियो, समय नै पाइनँ। कविता र कुराकानीले धेरै समय खाने भएको हुनाले अरूलाई पनि कति कुरा सोध्न मन लाग्छ होला। तपाईँसँग कसरी सम्पर्क गर्ने?
मलाई चाहिँ फेसबुकमै सम्पर्क गर्न सक्नुहुन्छ र मेरो इमेल मार्फत पनि सम्पर्क गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ खतिवडा भवानी 15 bhawani.khatibada15@gmail.com र मेरो मोबाइल नम्बर 9849239873 मा पनि सम्पर्क गर्न सक्नुहुन्छ। हामी अलि सार्वजनिक चाहिँ जीवनमा हिँडेका मान्छे होइन, त्यसैले मलाई सम्पर्क नम्बर दिनलाई अब सङ्कोच लाग्दैन।
हजुर, कति राम्रो, कति राम्रो। तपाईँलाई फेसबुकमा खोज्दा चाहिँ नेपालीबाट भवानी खतिवडा लेख्नु पर्यो कि इङ्ग्लिसबाट?
अङ्ग्रेजीबाट BHAWANI अनि KHATIWADA।
स्पेलिङ पनि भनिदिनुहोस् न। हस्, धेरै धेरै धन्यवाद। हाम्रो त्यति राम्रो छैन, नयाँ नयाँ भर्खर सुरु भएको कार्यक्रममा भव्य स्टुडियो छैन, तर हामीले तपाईँको आवाजलाई कैद गरेर श्रोतासम्म दर्शकसम्म पुर्याउने कोसिस गऱ्यौँ। तपाईँले साथ दिनुभयो, धेरै धेरै धन्यवाद।
मलाई पनि कार्यक्रम मार्फत मेरा चाहिँ साहित्यका मेरा आदरणीय श्रोताहरू, जसको प्रेरणाले हामीलाई लेख्ने ऊर्जा मिल्छ, जसको प्रेरणाले होइन फेसबुकमा राखेका कमेन्टले समेत लेख्ने ऊर्जा मिल्छ, उहाँहरूको ऊर्जा प्राप्त गर्ने ठाउँसम्म ल्याइदिनु भयो, त्यसको लागि मेरो पनि धन्यवाद छ।
हवस् त, कवि भवानी खतिवडासँगै आजको एकल कविता वाचनबाट प्राविधिक साथी महेश गेवाली र म अच्युत घिमिरे बिदा हुन्छौँ। अर्को साता अर्को कविका साथ आउनेछौँ। तबसम्मको लागि तपाईँको समय सुखद रहोस्। नमस्कार, शुभरात्रि।
एकल कविता वाचन।